यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेश स्थापना दिवसको अवसरमा राज्यवासीलाई शुभकामना दिनुभएको छ। आज देशभरि राष्ट्रिय बालिका दिवस मनाइँदैछ। यो दिवस बालिकाहरूको अधिकार, शिक्षा, स्वास्थ्य र सुरक्षाप्रति समाजको ध्यान आकर्षित गर्ने उद्देश्यले मनाइन्छ। दिल्ली विधानसभा चुनावका लागि मतदाताहरूलाई आकर्षित गर्न सबै राजनीतिक दलहरूको प्रयास तीव्र भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा युद्ध क्षेत्र निगरानी प्रणाली सञ्जयको सुरुवात गर्नुभयो र महाकुम्भको समयमा भक्तजनको ठूलो भिडलाई ध्यानमा राख्दै भारतीय रेलवेले चिकित्सा सेवाहरूको लागि व्यापक व्यवस्था गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेश स्थापना दिवसको अवसरमा राज्यवासीलाई शुभकामना दिनुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा राष्ट्रपति मुर्मूले उत्तर प्रदेशले देशको आर्थिक, सामाजिक, राजनीतिक र आध्यात्मिक विकासमा महत्त्वपूर्ण भूमिका खेलिरहेको बताउनुभयो। उहाँले राज्य समग्र विकासको बाटोमा अगाडि बढिरहने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपतिले राज्यका मेहनती र प्रतिभाशाली बासिन्दाहरूको निरन्तर प्रगति, खुसी र समृद्धिको कामना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यलाई भारतीय संस्कृतिमा अनगिन्ती पौराणिक र ऐतिहासिक युगहरू देखेको पवित्र भूमिको रूपमा वर्णन गर्नुभयो। उहाँले भन्नुभयो, राज्यले विगत 8 वर्षदेखि विकासका नयाँ अध्याय लेख्न खोजिरहेको छ। श्री मोदीले सरकारको जनहितमा ध्यान केन्द्रित गर्ने र नागरिकताहरूको अपार प्रतिभा र कडा परिश्रमका साथ राज्यले विकसित भारत निर्माणमा अमूल्य योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। आज देशभरि राष्ट्रिय बालिका दिवस मनाइँदैछ। यो दिवस बालिकाहरूको अधिकार, शिक्षा, स्वास्थ्य र सुरक्षाप्रति समाजको ध्यान आकर्षित गर्ने उद्देश्यले मनाइन्छ। यसको उद्देश्य प्रत्येक बालिकाको सम्मान गर्नु र उनीहरूलाई अगाडि बढ्न र पढ्नका लागि समान अधिकार प्रदान गर्नु पनि हो। बालिकाहरूलाई शिक्षा, उनीहरूको अधिकार र उनीहरूको विकासका लागि सबै अवसरहरू प्रदान गर्न प्रधानमन्त्री नरेन्द्र मोदीले 22 जनवरी 2015मा बेटी बचाओ बेटी पढाओ अभियान सुरु गर्नुभएको थियो। राष्ट्रिय बालिका दिवस 2025को विषयवस्तु उज्जवल भविष्यको लागि बालिकाको सशक्तिकरण रहेको छ। राष्ट्रिय बालिका दिवस पहिलो पटक भारतमा 2008मा महिला तथा बाल विकास मन्त्रालयद्वारा सुरु गरिएको थियो। यस दिवसको उद्देश्य बाल विवाह, महिला भ्रूण हत्या र लैङ्गिक असमानता जस्ता गम्भीर मुद्दाहरूतर्फ समाजको ध्यान आकर्षित गर्नु हो। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय बालिका दिवसको शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले सरकारले शिक्षा, प्रविधि, सिप, स्वास्थ्य सेवा जस्ता क्षेत्रमा ध्यान केन्द्रित गरेको बताउनु भएको छ, जसले बालिकाहरूलाई सशक्त बनाउन योगदान पुर्याउँछ। उहाँले सरकारले बालिकाहरूमाथि कुनै भेदभाव नहुने कुरा सुनिश्चित गरिरहेको बताउनुभयो। श्री मोदीले बालिकाहरूलाई सशक्त बनाउने र उनीहरूलाई अझ बढी अवसरहरू प्रदान गर्ने सरकारको प्रतिबद्धता पनि दोहोर्याउनुभयो। प्रधानमन्त्रीले सबै क्षेत्रमा छोरीहरूको उपलब्धिप्रति देशले गर्व गर्ने अनि उनीहरूको उपलब्धिले सबैलाई प्रेरणा दिइरहेको बताउनुभयो। आगामी 5 फरवरीमा दिल्ली विधानसभा चुनावका लागि मतदाताहरूलाई आकर्षित गर्न सबै राजनीतिक दलहरूको प्रयास तीव्र भएको छ। भारतीय जनता पार्टी, आम आदमी पार्टी र कंग्रेसका नेताहरूले र्यालीहरू आयोजना साथै घर घर गएर पार्टीका उम्मेद्वारहरूको पक्षमा प्रचार गरिरहेका छन्। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले आज साँझ नयाँ दिल्ली विधानसभा क्षेत्रमा र्यालीको आयोजना गर्नुहुनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा पूर्व केन्द्रीय मन्त्री अनुराग सिंह ठाकुरले मंगोलपुरी, नयाँ दिल्ली र द्वारका क्षेत्रमा सार्वजनिक सभामा भाग लिनुहुनेछ। यसैबीच नयाँ दिल्लीकी भाजपा सांसद बाँसुरी स्वराजले आज साँझ शालीमार बाग निर्वाचन क्षेत्रका मतदाताहरूलाई भेट्ने कार्यक्रम रहेको छ। पूर्व भाजपा सांसद लकेट ब्यानर्जीले पनि करोल बाग र कालकाजी क्षेत्रमा प्रचार गर्नुहुनेछ। अर्कोतर्फ आम आदमी पार्टीका संयोजक तथा दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले आज नजफगढ, उत्तम नगर र द्वारका निर्वाचन क्षेत्रमा रोड शो गर्नुहुनेछ। आम आदमी पार्टीका वरिष्ठ नेता तथा राज्यसभा सांसद सञ्जय सिंहले शालीमार बाग, मंगोलपुरी, सुल्तानपुर मजरा र नंगलोई जट विधानसभा क्षेत्रमा सार्वजनिक सभा गर्नुहुनेछ। यसैबीच मादीपुर निर्वाचन क्षेत्रका वरिष्ठ कंग्रेस नेता राहुल गान्धीले पार्टी उम्मेद्वार जेपी पनवारको समर्थनमा विशाल र्यालीमा भाग लिने कार्यक्रम रहेको छ।
भाजपा, आम आदमी पार्टी और कांग्रेस के प्रमुख नेता अपने उम्मीदवारों के पक्ष में समर्थन हासिल करने और मतदाताओं को आकर्षित करने के लिए रैलियां और रोड शो कर रहे हैं। उत्तराखंड के मुख्यमंत्री पुष्कर सिंह धामी आज शाम पटेल नगर निर्वाचन क्षेत्र के तहत आने वाली बलजीत नगर में एक सार्वजनिक रैली को संबोधित करने वाले हैं। वहीं वरिष्ठ भाजपा नेता और पूर्व केंद्रीय मंत्री अनुराग सिंह ठाकुर मंगोलपुरी, नई दिल्ली और द्वारका निर्वाचन क्षेत्रों में कई जनसभाएं करेंगे। दूसरी ओर आम आदमी पार्टी के राष्ट्रीय संयोजक और दिल्ली के पूर्व मुख्यमंत्री अरविंद केजरीवाल नजफगढ़, उत्तम नगर और द्वारका निर्वाचन क्षेत्रों में रोड शो करेंगे। इस बीच वरिष्ठ कांग्रेस नेता राहुल गांधी मादीपुर निर्वाचन क्षेत्र में एक मेगा रैली करने वाले हैं। पल्लवी परमार, आकाश।
रक्षामन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा युद्ध क्षेत्र निगरानी प्रणाली सञ्जयको सुरुवात गर्नुभयो। यो निगरानी प्रणालीले युद्ध क्षेत्रको पारदर्शिता बढाउनेछ र यसका उन्नत सेन्सरहरूले भविष्यमा युद्धहरूको राम्रो तस्बिर दिन सक्षम हुनेछन्। यो प्रणाली यस वर्षको मार्चदेखि 3 चरणमा भारतीय सेनामा समावेश गरिनेछ। यो प्रणालीले विशाल भूमि सीमाहरूको निगरानी गर्न, आक्रमणहरू रोक्न र युद्धको अवस्थाको सही विश्लेषण गर्न मद्दत गर्नेछ। रक्षा मन्त्रालयका अनुसार यो प्रणालीले गुप्तचर र निगरानीलाई धेरै गुणा बढाउनेछ। यसको समावेशले भारतीय सेनामा डाटा र नेटवर्क सञ्चालनमा नयाँ सुरुवात गर्नेछ। सञ्जय प्रणाली भारतीय सेना र भारत इलेक्ट्रोनिक्स लिमिटेडले संयुक्त रूपमा स्वदेशी रूपमा विकास गरिएको हो। यो प्रणाली 2402 करोड रुपियाँको लागतमा तयार पारिएको हो। कर्तव्य पथमा हुने गणतन्त्र दिवसको परेडमा सञ्जय प्रणाली मुख्य आकर्षण हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारका पूर्व मुख्यमन्त्री भारतरत्न कर्पूरी ठाकुरलाई उनको जन्मजयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले भन्नुभयो, श्री ठाकुरले आफ्नो सम्पूर्ण जीवन सामाजिक न्यायमा समर्पित गर्नुभयो र यस दिशामा धेरै प्रयास गर्नुभयो। उहाँले अझ भन्नुभयो, श्री ठाकुरको जीवन र आदर्शले देशको हरेक पुस्तालाई प्रेरणा दिइरहनेछन्। महाकुम्भको समयमा भक्तजनको ठूलो भिडलाई ध्यानमा राख्दै भारतीय रेलवे चिकित्सा सेवाहरूको लागि व्यापक व्यवस्था पनि गरेको छ। प्रयागराज डिभिजन अन्तर्गतका सबै रेलवे स्टेसनहरूको परिसरमा भक्तजनलाई चिकित्सा सेवा प्रदान गर्ने व्यवस्था गरिएको छ। रेलवे कुनै पनि चिकित्सा आपतकालको सामना गर्न पूर्ण रूपमा तयार रहेको छ।
Talking to Akashvani News, Chief Public Relations Officer, North Central Railway, Shashikant Tripathi said that in view of the possibility of huge rush of devotees on the occasion of Mauni Amavasya on the 29th of this month during Mahakumbh 2025, medical teams and paramedical staff will remain fully active. He informed that a total of 34 medical booths equipped with doctors and paramedical staff are functional at Prayagraj Junction and 8 other railway stations.
लगभग प्रत्येक प्लेटफॉर्म पे हमारी मेडिकल की team with doctors, with paramedical staff और प्राथमिक चिकित्सा की जो भी मेडिसिन और जो भी इक्विपमेंट है उनके साथ उपलब्ध हैं। प्रयागराज जंक्शन और जिसके आसपास के 8 स्टेशन और हैं, इनमें मिला के हमारे 34 मेडिकल बूथ संचालित हो रहे हैं।
सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले दावोसमा आयोजित विश्व आर्थिक मञ्च 2025मा एनटिटी डाटाका मुख्य कार्यकारी अधिकारी अभिजित दुबे र ब्ल्याक रकका अध्यक्ष तथा मुख्य परिचालन अधिकारी राज रावसँग विचार विमर्श गर्नुभयो। सामाजिक सञ्जालको एक पोस्टमा श्री वैष्णवले आफूहरूले सञ्चार प्रविधिमा भएका पछिल्ला विकासहरू, रेलवेको विस्तार, सार्वजनिक पूर्वाधारमा लगानी जस्ता मुद्दाहरूमा छलफल गरेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आयरल्यान्डको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गरेकोमा माइकल मार्टिनलाई बधाई दिनुभएको छ। अन्तमा मुख्य समाचार फेरि एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मू अनि प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेश स्थापना दिवसको अवसरमा राज्यवासीलाई शुभकामना दिनुभएको छ। आज देशभरि राष्ट्रिय बालिका दिवस मनाइँदैछ। यो दिवस बालिकाहरूको अधिकार, शिक्षा, स्वास्थ्य र सुरक्षाप्रति समाजको ध्यान आकर्षित गर्ने उद्देश्यले मनाइन्छ। दिल्ली विधानसभा चुनावका लागि मतदाताहरूलाई आकर्षित गर्न सबै राजनैतिक दलहरूको प्रयास तीव्र भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा युद्ध क्षेत्र निगरानी प्रणाली सञ्जयको सुरुवात गर्नुभएको छ र महाकुम्भको समयमा भक्तजनको ठूलो भिडलाई ध्यानमा राख्दै भारतीय रेलवेले चिकित्सा सेवाहरूको लागि व्यापक व्यवस्था गरेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार अहिलेलाई पूरा भयो।